नमस्ते, आज पनि नयाँ ग्रामरमा हजुरहरूलाई धेरै स्वागत छ। आज पढ्ने तिनवटा ग्रामर मात्रै हो, एकदम सजिलो छ, छिनमै कण्ठ हुने भएर भिडियो लास्टसम्म हेर्नु होला है त। यौ तोमो, यौ तोसिता, यौ तोसिनाई भन्ने ग्रामर हो है त। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके, सुरु गरौँ। सुरुमा छ यौ तो ओमो। यसलाई यौ तो ओमैमास पनि प्रयोग गर्न मिल्छ अथवा नेगेटिभ राख्ने हो भने यौ तो ओमवानाई पनि प्रयोग गर्न मिल्छ है त। जस्तो मिनिङ हो भने चाहिँ गरौँ जस्तो लाग्छ, आफ्नो इच्छा जाहेर गर्दा प्रयोग गर्ने ग्रामर हो यौ तो ओमो। सायद यो एकदम सजिलो हो, सायद सबैलाई थाहा छ होला है, थाहा नभए पनि लास्टमा हेर्नु होला है। ताबेरु ताबेयो, किन यो फर्ममा हो नि त होइन, त्यही यौ तो ओमो राख्दै पुगिहाल्यो है। एक नम्बरको हेरौँ, जान्ग्योका ओसुगिते, ओसुगी भन्ने ग्रामर आएको छ, के भनेको ओभर धेरै भएर के भन्छ, खाइस्या ओ यामेओ तोमो, खाइस्या चाहिँ छोडौँ जस्तो लागिरहेछ होइन, छोडौँ जस्तो लागिरहेछ भन्ने जस्तो मिनिङ। खाइस्या चाहिँ त्यस्तो लाग्नु हो क्या आफ्नो है। निबन जुनिगाचुनी कुनिए खाइरो तोमोइमास, 12को महिना चाहिँ कन्ट्रीतिर फर्काउँ जस्तो लागिरहेछ होइन। सम्बन्ध क्यौया यासुमिदासी आसोबिनी इकौ तोमोइमास, आज चाहिँ बिदा छ होइन, घुम्नलाई जाउँ जस्तो लागिरहेछ। यो मन जीवन नो माचिगाई देवा नाइ नोदे आयामारो तो ओमवानाई, आफ्नो माचिगाई नभएकोले के अरे क्षमा मागौँ जस्तो लाग्दैन भनेर भनेको। सो त्यो इच्छा जाहेर गर्न लाग्दाखेरि जस्तो लाग्नु जस्तो लाग्दैन भन्दाखेरि प्रयोग गर्ने ग्रामर हो, सजिलो छ, सायद यो एकदम युज हुने ग्रामर पनि भएर त्यति प्रब्लम नहोला है। ओके, अर्को जाउँ यौतोसिता भन्ने ग्रामर। यौतोसिता अथवा यौतोसुरु, यो अब ताफामा अब पास्ट फर्ममा भइहाल्यो, यो अब प्रेजेन्टमा भइहाल्यो, त्यति त हो फरक है, एउटै हो है। गरौँ जस्तो गरेको छ अथवा अबबाट केही गर्न खोज्दैछ भने त्यस्तो अवस्थामा चाहिँ प्रयोग गर्ने ग्रामर हो। जस्तो ताबेरुको ताबेयो तोसुरु, अबबाट ताबे खाउँ जस्तो गरिरहेको छु भन्दाखेरि प्रयोग गर्ने हो है। इचिबान ओफुरो नि हाइरो तोसिता तोकी नि निमोचुगा तोदैता। ओफुरो, ओफुरो खान्जी है यो, गोमेन ए त मैले उनी फुरिगाना लेख्न बिर्सेछु। ओफुरो नि हाइरो तोसिता तोकी नि निमोचुगा तोदैता भनेको ओफुरोमा छिर्न लाग्दाखेरि होइन, अबबाट छिर्न लाग्दाखेरि चाहिँ निमोचु चाहिँ आयो भनेर भनेको। कतिपय हुन्छ है नर्मल्ली, कहिले काहीँ अब स्यावा लिन खोज्दाखेरि होइन हुन्छ नि, ठ्याक्कै तिन्न घन्टी बजाउँछ नि डोरको, हो त्यस्तो भइरहन्छ है। निवान मादा सिगोतोका वात्ते नाइ नो नि नन्दे खाएरो तोस्तेर्नो भनेर भनेको छ। अझै काम चाहिँ नसकेको छ त्यही पनि किन फर्कौँ जस्तो गरिरहेको भनेर। सो फर्कौँ जस्तो, फर्क्यौँ जस्तो गरिरहेको, त्यस्तो अवस्थामा चाहिँ यो फर्म युज गर्ने एकदम युज हुन्छ है, आफूले पनि प्रयोग गर्दाखेरि एकदम युज हुने भएर यो चाहिँ यसको सेन्स चाहिँ राम्रोसँग बुझौँ। सम्मान हेरौँ, इए देयो तोसुरु तो इनु वा इचुमो होएरु, घरबाट निस्क्यौँ जस्तो गर्यो भने के हुन्छ, इनु चाहिँ जहिले पनि घुक्छ भनेर भनेको। होएरु भनेको भुक्नु होइन। सो घरबाट निस्क्यौँ जस्तो गर्यो भने, अब यो सुरुत्व आएको छ त्यही भएर गऱ्यौँ भने भन्ने जस्तो सेन्स आयो। कुकुर चाहिँ जहिले पनि भुक्छ भन्ने सो सेन्स, ठिक छ, त्यस्तो गाह्रो छैन है। अब लास्ट पनि जाउँ, यो पनि सजिलै छ। यौतो सिनाई, अघि गरौँ जस्तो गरिरहेको, अब चाहिँ गरौँ जस्तो गर्दिनँ भन्ने जस्तो मिनिङ क्या, गरौँ जस्तो गर्दैन, आफ्नो इच्छा चाहिँ कम हुनु, त्यस्तो अवस्थामा यौतो सिनाई भन्ने ग्रामर प्रयोग गर्ने हो। ताबेरुको आयो ताबेयो तो सिनाई, खाउँ जस्तो गर्दैन। जस्तो कि के भयो आजकल यो कुकुरले खाना नै खाउँ जस्तो गर्दैन, के भएछ होला, हो त्यस्तो सेन्समा यो प्रयोग गर्ने हो। अघि इक्जाम्पल हेरौँ एक नम्बरको, खारे तो हानास्ते मो इमी गानाए, उसँग कुरा गरे पनि त्यसको कुनै मिनिङ छैन, अर्थ छैन भनेर भनेको। किकौ तो सिनाई कारा, सुनौ जस्तो गर्दैन, त्यही भएर हो, ल्याक अफ will हो नि त होइन, सुनौ जस्तो पनि गर्दैन उसले, सुनौ जस्तो गर्दैन, त्यही भएर है। निभन खानोचो वा जीवन कोतो ओ नानीमो इयो तो सिनाई, उनले चाहिँ आफ्नो कुरा केही पनि गरौँ जस्तो गर्दिनन्। सो आफ्नो इच्छा छैन, उनलाई गर्ने इच्छा नै छैन, त्यही भएर केही भनौँ जस्तो गर्दै गर्दिनन् होइन। सो उनको आफ्नो कुरा चाहिँ केही भनौँ जस्तो पनि गर्दिनन्, सो त्यस्तो सेन्स हो। सम्झौँ, खारेनो माचिकाई नानोनी मितोमेयो तो सिनाई, उनको माचिगाए होइन, उनको गल्ती भए तापनि मितोमेरुबाट आएको है यो मितोमेयो तो सिनाई भनेको के हो, गल्ती स्वीकार गर्दौँ जस्तो गर्दिनन् भनेको। सो मितोमेरु भनेको चाहिँ एक्सेप्ट गर्नु हो क्या, आफ्नो माचिकाई चाहिँ एक्सेप्ट गर्नुलाई मितोमेरु भन्ने हो, त्यसबाट आएको। त्यही भएर स्वीकार गरौँ जस्तो गर्दिनँ भनेर भनेको, आफ्नो गल्ती चाहिँ स्वीकार गरौँ जस्तो गर्दिनन् आफ्नो गल्ती भए पनि। सो यस्तो सेन्समा चाहिँ यिनीहरू फर्म युज हुने भयो।
यसो कहिले काहीँ फ्याट्ट आउँदाखेरि त्यसको मिनिङ ठ्याक्कै थाहा हुँदैन क्या, त्यही भएर अलिकति राम्रोसँग यो जान्दाखेरि राम्रो। अनिखेर कहिलेकाहीँ जापानिजहरूले कुरा गर्दाखेरि नि प्रयोग गर्ने ग्रामर भएर ठ्याक्कै फोकस गर्नु होला है, कुन चाहिँ कस्तो ग्रामर युज गरिरहेको छ भनेर। अनि कहिलेकाहीँ अप्ठ्यारो पर्ला त्यही जापानिजलाई सोद्धा पनि हुन्छ सिधै, यो फेरि भन् त भने जस्तो सेन्सले होइन, यो के अरे किनकि सबै जापानिज भनेको आफ्नो सेन्सै नै त हो नि होइन। मैले पनि सुरु सुरुमा ल्याङ्ग्वेज सिक्दाखेरि चाहिँ सुरुमा पढेँ पढेँ त्यो युटिलाइज गर्न एकदम गाह्रो हुन्थ्यो है, त्यो नर्मली सबैलाई त्यही नै हो क्या, तपाईँहरूलाई मात्रै होइन। सो अनि मैले चाहिँ कसरी वाच गर्थेँ भने उनीहरूले कसरी भनिरहेको छ त्यो वर्डहरू होइन, अनि त्यो पढेको ग्रामर ठ्याक्कै दिन्थ्यो क्या कहिले काहीँ, अनि त्यसलाई चाहिँ ठ्याक्कै घर आएर अझ फेरि त्यो ग्रामर फेरि हेर्ने गर्दाखेरि ए यसले यस्तो सेन्समा प्रयोग गरिरहेको छ हो, त्यो भएपछि बिस्तारै बिस्तारै थप थप प्लस प्लस हुँदै जान्थ्यो क्या। त्यो गर्ने तरिका त्यही नै हो। अनि कहिलेकाहीँ चाहिँ मैले जापानिजहरूलाई नै सोधिदिन्थेँ, किनकि उनीहरूलाई त आउँछ नि त होइन उनीहरूको ग्रामर। सो कुन ग्रामर के कस्तो अवस्थामा युज गर्ने भनेर ट्याक्क लगाएर सोधिहाल्थेँ क्या त्यही बेला। अब त्यस्तो सोध्ने वातावरण छ भने मात्रै, फेरि कामको बिचमा ट्याक्क लगाएर सोध्ने त्यस्तो चाहिँ नगर्नु होला, डिस्टर्ब हुन्छ। सो म नर्मली चाहिँ यस्तो गर्थेँ, नत्र घर आएर फेरि त्यो ग्रामरलाई सर्च गर्ने होइन, त्यो गर्नुभयो भने बिस्तारै माइन्डले टिप्दै जान्छ है, सजिलो हुँदै जान्छ। सो गर्ने तरिका यति नै हो है त। यो तिनवटा ग्रामर थियो आज, सजिलो थियो। यो तो ओमौ गरौँ जस्तो गरेर गरौँ जस्तो गरिरहेको बेला भने जस्तो सेन्स होइन, आफ्नो इच्छा गरौँ जस्तो लाग्छ, गरौँ जस्तो लाग्छ इच्छा जाहेर गरेको बेला। अनि यो तोसिता भनेको गरौँ जस्तो गरिरहेको छ होइन, गरौँ जस्तो गरिरहेको छ, अबबाट केही गर्न खोज्दैछ, त्यस्तो अवस्थामा यो तोसिता भन्ने ग्रामर प्रयोग गर्ने हो। यो तोसिनाइ भनेको गरौँ जस्तो पनि गर्दैन भन्ने जस्तो सेन्स, उसको इच्छा नै छैन क्या त्यस काम सम्बन्धी होइन। सो त्यो अवस्थामा प्रयोग गर्ने ग्रामर हो है त। ओके, आज सर्ट ग्रामर थियो। Thank you for watching. मेरो नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay, thank you for watching.